नमस्कार। लगानीको बजारमा फेरि एउटा नयाँ कम्पनीले आफ्नो यात्रा सुरु गर्दैछ। आज हामी सोपान फार्मास्युटिकल लिमिटेडले ल्याएको नयाँ आइपिओ बारे विस्तृतमा कुरा गर्नेछौँ, जसले लगानीकर्ताहरूका लागि केही नयाँ अवसर र सँगसँगै जोखिम पनि बोकेर आएको छ।
हो, शेयर बजारमा फेरि एउटा नयाँ कम्पनी थपिँदैछ। सोपान फार्मास्युटिकलले आफ्नो प्राथमिक शेयर निष्कासन गर्ने घोषणा गरिसकेको छ, जसले लगानीको दुनियाँमा एउटा नयाँ विकल्प थपेको छ। ल, यो आइपिओको बारेमा राम्रोसँग बुझ्नलाई आज हामी यसको परिचय, कम्पनीको रेटिङ र जोखिम कस्तो छ, शेयरको विवरण, कहिलेसम्म आवेदन दिन सकिन्छ र कसरी दिने भन्ने प्रक्रिया, यी सबै कुराहरूलाई एक एक गरेर हेर्नेछौँ।
त्यसो भए सुरु गरौँ सोपान फार्मास्युटिकलको परिचयबाटै। यो आइपिओको निष्कासन र बिक्रीको सम्पूर्ण जिम्मेवारी चाहिँ एनएमबी क्यापिटलले लिएको छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा जाउँ। कुनै पनि ठाउँमा लगानी गर्नु अघि त्यसको जोखिम कति छ भनेर मूल्याङ्कन गर्नु एकदमै जरुरी हुन्छ। त्यही भएर अब हामी सोपान फार्माको वित्तीय अवस्था र त्यसले बोकेको जोखिम कस्तो छ भनेर नियाल्नेछौँ।
कम्पनीको रेटिङलाई हेर्दा यसले बी इस्युअर रेटिङ पाएको छ। अब यो बी रेटिङको मतलब के हो त? सरल भाषामा भन्नुपर्दा यो कम्पनीको आर्थिक स्वास्थ्यको एउटा रिपोर्ट कार्ड जस्तै हो। र बी रेटिङले के सङ्केत गर्छ भने कम्पनीलाई आफ्नो वित्तीय दायित्वहरू जस्तै ऋणको ब्याज वा सामा तिर्ने कुरामा अलि बढी नै जोखिम छ। यो एउटा गम्भीर सङ्केत हो जसले लगानी गर्नुअघि गहिरोसँग सोच्न लगाउँछ।
ल, जोखिमको कुरा त भइहाल्यो। अब अलिकति हिसाब किताबतिर लागौँ। कति कित्ता सेयर आउँदैछ र कति मूल्यमा आउँदैछ त? आउनुहोस् हेरौँ। यहाँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यो आइपिओको पहिलो चरण हो र यो चरण विशेष गरी वैदेशिक रोजगारीमा रहनुभएका नेपाली नागरिकहरूलाई मात्र लक्षित गरेर खुलाइएको हो।
यो पहिलो चरणमा जम्मा 4,29,000 कित्ता सेयर निष्कासन गरिँदैछ र यो सबै कित्ता वैदेशिक रोजगारीमा रहेका आवेदकहरूका लागि मात्रै छुट्याइएको हो।
र यसको मूल्यको कुरा गर्दा प्रति किट्टा 100 रुपियाँ तोकिएको छ। मतलब यसको अङ्कित मूल्यमै पाइनेछ। यसमा कुनै पनि प्रिमियम जोडिएको छैन।
आवेदन दिँदा कम्तीमा 10 कित्ताको लागि दिनुपर्नेछ भने बढीमा 11,000 कित्तासम्मको लागि आवेदन दिन सकिने व्यवस्था गरिएको छ।
अब लागौँ सबैभन्दा महत्त्वपूर्ण जानकारी अर्थात् आवेदन दिने मितिहरूतर्फ। कुन मितिभित्र यो अवसरको फाइदा लिन सकिन्छ त? ल, मितिहरू टिप्नुहोला है। आवेदनको लागि ढोका चैत 9 गते खुल्नेछ र छिटोमा चैत 12 गते बन्द हुनेछ। तर यदि यो अवधिमा सबै सेयर बिक्री भएन भने आवेदन दिने समय चैत 23 गतेसम्म थपिन सक्नेछ।
ल, सबै विवरण र मितिहरू थाहा पाइसकेपछि अब अन्तिम तर सबैभन्दा व्यावहारिक चरणमा जाउँ। आवेदन दिने कसरी त?
प्रक्रिया एकदमै सिधा छ। पहिलो, आवेदक वैदेशिक रोजगारीमा रहेको नेपाली नागरिक हुनुपर्यो। दोस्रो, आवेदन दिँदा कम्तीमा 10 किता र बढीमा 11,000 किताको सीमाभित्र रहनुपर्यो। र तेस्रो, आवेदन तोकिएको अनलाइन प्रणालीबाट मात्रै दिनुपर्नेछ।
सोपान फार्मास्युटिकलको यो आइपिओको विश्लेषण गर्दा हामीले अवसर र जोखिम दुवै पक्षलाई हेर्यौं। खास गरी यसको बी रेटिङले देखाउने उच्च वित्तीय जोखिमलाई बिर्सन मिल्दैन। अब एउटा प्रश्न गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ, यस्तो उच्च जोखिम हुँदाहुँदै पनि के यो लगानी आफ्नो पोर्टफोलियोको लागि सही हो त? यो निर्णय अन्ततः हरेक लगानीकर्ताले आफ्नै विवेक र जोखिम लिन सक्ने क्षमताको आधारमा लिनुपर्ने हुन्छ।